धन्यवाद सञ्चालकज्यू। 2081 सालको तिज मिलन कार्यक्रम तथा शुभकामना आदान प्रदान कार्यक्रमका सभापति गर्नुभएका सभापति महोदय अध्यक्षज्यू तथा यसै तिज विशेष कार्यक्रमका आजका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अन्य अतिथिज्यूहरू र यसै कार्यक्रमलाई सुरक्षाको लागि खटिनुभएका हाम्रा सुरक्षाकर्मी हेमन्तपुर प्रहरी चौकीका इन्चार्ज सैसाबज्यू तथा सम्पूर्ण सुरक्षाकर्मी साथीहरू र यसै कार्यक्रममा भव्य र सभ्य सफल पार्नको लागि पाल्नुभएका हाम्रा मनोरञ्जन व्यक्तित्वहरू, अग्रज मनोरञ्जन व्यक्तित्वहरू र साथै यसै हरितालिका तिजको पावन अवसरमा यस कार्यक्रमलाई भव्य र सफल पार्नको लागि त्यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महिला दिदीबहिनीहरूमा सम्पूर्णमा र पत्रकार मित्रहरू र मिडियाकर्मी साथीहरू, हाम्रो वाद्यवादक टिमहरू र वाद्यवादक टिमको साथसाथै हाम्रो गायिका दुई बहिनीहरू लगायत यस कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न पार्टीका अग्रज नेतागणहरू तथा यस कार्यक्रमलाई साथ र सपोर्ट गर्न पाउनुभएका सम्पूर्ण हाम्रा बुवा आदरणीय दाजुभाइ दिदीबहिनीहरू तथा हाम्रा आमा हजुरआमाहरूमा सम्पूर्णमा 2081 सालको हरितालिका तिजको पावन अवसरमा सुस्वास्थ्य दीर्घायुको कामना साथसाथै हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो हाम्रो महत्त्वपूर्ण महिला दिदीबहिनीहरूको महत्त्वपूर्ण चाड हो। हामीले पुर्खैदेखि यस चाडलाई हाम्रा पुर्खैदेखिका हाम्रा सिद्धीले उब्जाएको कारणले गर्दा हामीले यो चाडलाई महत्त्वपूर्ण महिलाहरूको लागि छुट्टिएको चाड हो र यसलाई वर्ष दिनको एकचोटि आउने पर्वलाई महिला दिदीबहिनीले महत्त्वपूर्ण तरिकाले मनाउने गरिन्छ। र यो चाड भनेको महिला दिदीबहिनी, विशेष गरी महिला दिदीबहिनीहरूको लागि सृष्टि उब्जाएको चाड हो र यसले महिला दिदीबहिनीहरूलाई वर्ष दिनको लागि एउटा बिसाउने चौतारी जस्तो पनि हो। र अहिलेको समय परिवेशमा अत्यन्तै यो तिज विशेष कार्यक्रम तथा यो तिज गीतमा एकदम विकृति र विसङ्गति फैलिँदै गइरहेको छ। मलाई लाग्छ आज यो स्टेजमा हाम्रो वाद्यवादक टिमका हाम्रो बच्चु कला दाजुले गाउनुभयो, हाम्रो दिदीहरू छमछमी नाचेर मादलको तालमा आनन्दसँग नाच्नुभयो। कहीँ कतै पनि शरीर पनि त्यो शरीर नै होइन कि भन्ने तरिकाले नाच्नुभयो दिदीबहिनीहरू। खास गरी हाम्रो विशेष भनेको चाडपर्वमा नाच्ने गाउने भनेको यही तरिका हो, यही संस्कार र यही रीतिरिवाजलाई हामीले जगेर्ना गर्नुपर्छ भन्ने पनि लाग्छ। र अहिलेको तिज विशेष गीतमा त मलाई कता कता लाग्यो हाम्रो आमा हजुरआमाहरूले बुढापाकाहरूले भन्दा पनि घरको संस्कार त अलिकति मोटिफाई भएका हाम्रो चेलीबेटीहरूले, नाति नातिनीहरूले, बुहारीहरूले घरको संस्कारलाई जगेर्ना बुढापाकाले गर्नुभन्दा त हाम्रा छोरीहरूले, बुहारीहरूले, नातिनीहरूले जगेर्ना त्यो संस्कारलाई जगेर्ना गरेर हराउँदै जानुभएको रहेछ कि जस्तो पनि लाग्यो। कतै तिज गीत भनेर गाउँदै गर्दाखेरि त्यो एउटा लय र शब्दमा गाउँदै गर्दाखेरि नाच्नु हुँदैन। जब भट्किला गीतहरू हुन्छन्, जो विकृतितिरका अलिकति विसङ्गतितिरका गीतहरू हुन्छन्, नाच्नलाई सबै तरिका तत्पर हुनुहुन्छ, छमछमै नाच्नुहुन्छ। र यसलाई मध्यनजर गर्दै हाम्रो महिला दिदीबहिनीहरू अलिकति अब अहिलेका सासाना केटाकेटीहरूले त, बुहारीहरूले, नातिनीहरूले त पक्कै पनि यो संस्कार कतैतिर ढल्किँदै गइरहेको छ। यो संस्कार हामीले कसरी जगेर्ना गरिरहेका छौँ भन्ने त उहाँहरूप्रति त्यो चासो विषय छैन। तर हामीले घरमा हामीले बुढापाका आमाहरूले, विशेष गरी हजुरआमा आमाहरूले त्यो संस्कार र रीतिरिवाजलाई पक्कै पनि छोरीहरू, चेलीहरूलाई, बुहारीहरूलाई, नातिनातीहरूलाई सिकाउनु जरुरी देखिन्छ।
त्यस कारणले गर्दा यो चाड भनेको अलिकति हाम्रो खर्चिलो चाड पनि हो। हुनेले त धेरै कुराहरू हुन्छ, हुनेले त धेरै सुनहरू किनेको हुन्छ, कपडाहरू किनेको हुन्छ, धेरै जोडिएको हुन्छ, तर नहुनेसँग त्यो एक दिनको चाड पनि कसरी मनाउने भन्ने पनि त्यो हाम्रो समाजमा छ। त्यस कारणले गर्दा यो समाजलाई परिवर्तन गर्नको लागि त्यो चाडलाई अत्याधिक भट्किलो चाड बनाउनु हुँदैन। हामीले 1 लाखको साडी किनेर लगायौँ भने पनि एउटै बाटो हिँड्ने, 1 लाखको सिन्डल किन्यौँ भने पनि त्यही बाटो हिँड्ने, 50 रुपियाँको चप्पल किनेर हिँड्दाखेरि त्यही बाटो हिँड्ने। हामीले यसलाई भट्किलो चाड नबनाएर हाम्रो पुर्खैदेखि हाम्रो एउटा चाहिँ संस्कृतिले, एउटा सृष्टिले उब्जाएको एउटा हाम्रो वर्ष दिनको बिसाउने चौतारी हो। यसमा हामीले गीत गाउँदाखेरि हामीले वर्ष दिनभरिका पीडाहरू, वर्ष दिनमा सासूले कतिको पीडा दिएको हुन्छ, श्रीमानले कतिको पीडा दिएको हुन्छ, त्यो घरमा कतिको पीडाहरू थपिरहेको हुन्छ, त्यो पीडाहरूलाई दिदीबहिनीहरूसँग गीत मार्फतबाट प्रस्तुत गरेर आफ्ना दुःखका वेदनाहरूको पीडाहरू भोग्ने एउटा पर्व मानिन्थ्यो। तर अहिले फरक ढङ्गले गइरहेको छ। हामीहरूको पालामा नै तिजभन्दा एक महिना पहिला गाउँघरमा टोल टोलमा तिजका गीतहरू घन्किन्थे, मादलहरू घन्किन्थे। अहिले ती मादलहरू पनि लोप हुँदै गएका छन्। अहिले त एउटा डेक लियो, साउन्ड सिस्टम लियो, एउटा पेन ड्राइभ लियो, अनि एउटाको एक दुईजना भयो, ती ठाउँमा नाचगान ती ठाउँमा चल्छ। टोल टोलमा भन्दा पनि अब त घर घरमा छ। र यसलाई अलिकति हाम्रो रीति र संस्कारलाई जगेर्ना गर्ने हो भनेदेखि, हामी इतिहास र सृष्टिलाई जगेर्ना गर्ने हो भनेदेखि यसलाई हामी मोडिफाई हुनुपर्छ। र हाम्रा यहाँ आज यो तिजमा मलाई लाग्छ हाम्रा हजुरआमाहरू पनि पक्कै पनि उहाँहरूको लय र शब्दमा गाइदिएको भए उहाँहरू पनि नाचौँ नाचौँ जस्तो लागेको छ होला। तर त्यो शब्दमा लयमा भएन, अलिकति चुट्क्यौला भट्क्यौला तरिकाको गीतहरू भयो, उहाँहरूले नाच्नै आएन, गाउनै आएन। त्यस कारणले गर्दा यसलाई चाहिँ अलिकति भट्काउ तरिकाले भन्दा पनि सहजीकरण संस्कार र रीतिरिवाजलाई नभुलेर यो महिला दिदीबहिनीहरूले यो तिज पर्वलाई मनाउनै पर्नेछ भन्ने पनि लाग्छ। र अर्को कुरा, हामी यो चाडपर्वहरू मनाउँदाखेरि गाउँघरमा टोलमा कहीँ कतै त हाम्रा दिदीबहिनीहरू अपाङ्ग भएका, असहाय भएकाले कहीँ कतै एक गाँस खाना पनि नपाउने त्यस्ता असहाय महिला दिदीबहिनीहरू हुनुहुन्छ भने सकेभरि तपाईँहरूले टोलबाट नै त्यसको समाधान गर्नुहोला, महिला दिदीबहिनीहरूलाई त्यसको व्यवस्था गर्नुहोला। अथवा तपाईँहरू सक्नुहुन्न भने हाम्रो माझमा भन्नुहोला, फलाना ठाउँमा यस्तो छ, ल यस्तो गरिदिनु पर्यो, चाडपर्वमा उहाँहरूले यस्तो भइरहेछ भनेर भन्नुहोला, त्यसको सहकार्य हामी गर्छौँ भन्ने पनि म तपाईँहरूसँग अनुरोध गर्न चाहन्छु। र मैले धेरै भाषण गर्नुभन्दा पनि मैले महिला दिदीबहिनीहरूलाई सके अब समय पनि धेरै छैन। हाम्रो अग्रज एकतालमा हाम्रो अग्रज महिलाहरू, अलिकति एजेड महिलाहरू आएर एकतालले आफ्नो भाका र लयमा गाइदिए, नाचिदिए, यो तिज विशेष कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण हुन्थ्यो भन्ने पनि मलाई लाग्छ। त्यस कारणले गर्दा म तपाईँहरूसँग धेरै व्याख्या विश्लेषण गर्न चाहेन र मैले फेरि पनि तपाईँहरू माझमा आइसकेको हरितालिका तिज 2021 सालको हरितालिका तिजको पावन अवसरमा तपाईँहरूको लागि महिला दिदीबहिनीहरू सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण महिला दिदीबहिनीहरूमा सुस्वास्थ्य दीर्घायुको कामनाको साथसाथै हार्दिक मङ्गलमय शुभकामना व्यक्त पनि गर्न चाहन्छु। र फेरि पनि नमरे साँचे नमरे बाज कालेले साँचे फेरि पनि हामी अर्को साल 82मा यसै गरी यही ठाउँमा ऊर्जाका साथमा छमछमी नाच्ने र गाउने फेरि पनि तपाईँहरू माझमा तपाईँहरू हौसला र ऊर्जाको लागि दिनको लागि फेरि पनि हामी तपाईँहरू माझमा आउनेछौँ भन्ने बाचा गर्दै मेरो दुई शब्द यही अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय समाजसेवी बुद्धिजीवी हो, निकै नै महत्त्वपूर्ण शुभकामना सहित आफ्नो मन्तव्य राखिसक्नु भएको छ। त्यसै गरी थोरै थोरै।